कसैले चाहिँ अब मेन्टल डिसअर्डर छ भनेर आफूले सस्पेक्ट गर्यो भने चाहिँ उसको त्यो ट्रिटमेन्ट चाहिँ उसले कसरी सिक गर्ने वेजहरू चाहिँ के के छ त, उसलाई अभाइलेबल अप्सन्सहरू चाहिँ?
बेसिकली अहिले त अब मेन्टल हेल्थ सर्भिस प्रोभाइडर त जहाँ पनि हुनुहुन्छ, साइकेट्रिस्टहरू देशको सबै ठाउँमा एभाइलेबल हुनुहुन्छ अहिले त होइन। सबभन्दा इजी एसेस भनेको चाहिँ अनि सायद अब कुनै कुनै जिल्ला मात्रै बाँकी होला जहाँ साइकेट्रिस्टहरूको पहुँच छैन, त प्रायः जसो ठाउँहरूमा चाहिँ साइकेट्रिस्टहरूको पहुँच भइसकेको छ। सबभन्दा बेस्ट अप्सन त त्यही नै हो। अनि अब सहरतिरकोमा चाहिँ दुईवटा अप्सनहरू छ, साइकोलोजिस्ट पनि साइकेट्रिस्ट पनि, जस कहाँ गए पनि भयो।
अनि अब यसमा जुन यो के अरे फन्डामेन्टल डिफ्रेन्स चाहिँ अब के हो?
अनि
जस्तै अब म यहाँ सहरमा बसिरहेको छु, मलाई कुनै मेन्टल हेल्थ इस्यु भयो र अब मैले चाहिँ अब फर्स्टमा म साइकाइट्रिस्ट कहाँ जाउँ कि साइकोलोजिस्ट कहाँ जाउँ कि, त्यो हिसाबले अब फन्डामेन्टली फरक चाहिँ के हुन्छ म दुईवटा ठाउँमा मैले कुनै पनि एउटा ठाउँ चुज गरेँ भने?
कस्तो छ भन्दाखेरि अब साइकोलोजी र साइकेट्रीमा चाहिँ जस्तै अब सर्टेन प्रब्लमहरू छ, जस्तै डिप्रेसन अथवा एन्जाइटीको कुराहरू, एन्जाइटीमा पनि थुप्रो छ। अब त्यसमा चाहिँ प्यानिक डिसअर्डरको कुराहरू छ, फोबियाजहरू छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू छ। त यो प्रत्येक डिसअर्डरको गाइडलाइनहरू छ सर्टेन ठाउँमा हेर्नुभयो भने तपाईँले त उनीहरूले के भन्छ भन्दा कुनै डिसअर्डर भयो भने चाहिँ पहिला साइकोलोजी कहाँ जाऊ, अनि त्यसपछि भएन भने अनि फार्माकोथेरापी पनि कन्टिन्यू गर भन्छ भने कुनै कुनैमा चाहिँ पहिला फार्माकोथेरापीबाट स्टार्ट गर अनि त्यसपछि चाहिँ अनि साइकोथेरापी पनि कन्टिन्यू गर भन्छ भने कुनैमा एउटा मात्र गर्दाखेरि पनि ठिक हुन्छ। जस्तै म इक्जाम्पलको लागि दिन्छु तपाईँलाई। अनि इन्टरनेसनल गाइडलाइन अनुसार चाहिँ अब नेपालमा त्यो कुराहरू धेरै ठाउँमा प्र्याक्टिस हुन्छ पनि हुँदैन पनि। अन्त अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा मैले अघि भने जस्तै मेडिसिनको इफिकेसी 50% मात्रै हुन्छ। त इन्टरनेसनल गाइडलाइनले के भन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ साइकोथेरापिस्ट कहाँ जाऊ, त्यसो भए साइकोथेरापीले रेस्पोन्ड गरेन भने अनि त्यसपछि बल्ल अनि फार्माकोथेरापी एड अन गर अनि त्यसपछि कोथेरापी गर भन्छ। अब जस्तै अब डिप्रेसनको कुरा गर्दाखेरि चाहिँ कस्तो खालको डिप्रेसन थियो त भन्ने कुरा आयो। त्यसमा फरक फरक गाइडलाइनहरू हुन्छ, यसमा हार्ड एन्ड फास्ट छैन। यसलाई बेसिकली हामीले कसरी छुट्याइदिनुपर्छ भन्दाखेरि साइकोटिक फिचरहरू छ, जस्तै अब मान्छेलाई चाहिँ मलाई प्रब्लम छ भन्ने कुराको ज्ञातै छैन, प्रब्लम छ भन्ने कुरा उसले एक्सेप्टै गर्दैन, बाहिरै अरूले हेर्दाखेरि पनि प्रब्लम देखिराखेको छ साइकोटिक स्पेक्ट्रमको प्रब्लम चाहिँ भने उसको दोस्रो अप्सन हुँदैन। इन्साइट नहुने मान्छेलाई त इन्साइट ल्याउने बेलासम्म त औषधि नै खुवाउनु पऱ्यो, अर्को विकल्प छैन त्यो केसमा चाहिँ। त त्यसलाई चाहिँ फार्माकोथेरापीबाटै स्टार्ट गर्नुको विकल्प रहेन। त त्योभन्दा बाहेकको जस्तै अब डिप्रेसन एन्जाइटीको केसमा चाहिँ मान्छेलाई मलाई यो समस्या भएको छ भनिरहेछ अनि उसले एक्सेप्ट पनि गरेको छ, त्यहाँबाट बाहिर आउन सकेको कन्डिसन छैन भने त्यसमा चाहिँ दुइटैतिर जान सकियो। अब साइकेट्रीतिर पनि जान सकियो, साइकोथेरापीतिर पनि जान सकियो। त हामी कहाँ एउटा प्रब्लम के छ भन्दाखेरि चाहिँ अब साइकोथेरापिस्ट अथवा काउन्सिलरहरू चाहिँ सबैजना अझै पनि कम्पिटेन्ट नभइसकेको अवस्था पनि छ। कम्पिटेन्ट भनेको मतलब लिनुपर्ने इन्स्टिट्युटहरूबाट ट्रेनिङ नलिएको, प्रोपर साइकोथेरापीको नलेज नभएको भएर कहिलेकाहीँ इफिकेसीहरू कम हुन्छ, त्यसले राम्रोसँग काम नगरेको हुन्छ। सायद त्यो एउटा रिजन पनि होला। धेरै जसो साइकेट्रिस्टहरू चाहिँ अहिले पनि साइकोलोजीका केसहरू रिफर गर्नलाई चाहिँ हेसिटेन्ट देखिनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँनिर दुइटै अप्सन दिँदा हुन्छ कि you can choose either of, जसमा जाँदा पनि भयो। कसै कसैलाई फेरि कस्तो छ भन्दा औषधिसँगै डराउनेहरू पनि हुन्छन्। अब औषधि खायो भने जिन्दगीभरि खानुपर्छ, त्यो पनि एउटा स्टिगमा छ नि त, मान्छेहरू हुनु त होइन देखिरहेको हुन्छ त औषधि जिन्दगीभरि खानुपर्छ, खान नपाए हुन्थ्यो भन्ने लाग्छ त उसले अब साइकोलोजी कहाँ जाँदाखेरि पनि भयो, उसले रेकमेन्ड गर्छ औषधि खानुपर्ने आवश्यक रहेछ भने होइन। कसै कसैलाई चाहिँ अब मेरो प्राइभेट कुराहरू चाहिँ खोल्न नपरे हुन्थ्यो भन्ने लाग्छ भने उसले साइकेट्रिस्ट कहाँ गयो भयो, साइकेट्रिस्ट कहाँ धेरै डिटेलमा चाहिँ हिस्ट्री लिनु पनि पर्दैन, प्राइभेट कुरा पनि खोल्नु पर्दैन। त्यो दुइटै अप्सनहरूको चाहिँ आफ्नो आफ्नो फाइदा र बेफाइदाहरू छ, जता गए पनि भयो। त्यो बेसी कुरा चाहिँ ट्रिटमेन्ट हो। अब यो साइकोलोजिकल प्रब्लमहरूको ट्रिटमेन्टको लागि साइन्टिफिक मेथड भने यी दुईवटा मात्रै हो। धेरै जसो यहाँनिर चाहिँ प्रब्लम के छ भन्दाखेरि अहिले नन साइन्टिफिक एप्रोचहरू भनौँ, जस्तै मलाई थाहा छैन आयुर्वेदमा चाहिँ त्यति साह्रो आयुर्वेदिक मेडिसिनले साइकोलोजिकल प्रब्लमहरू भइसकेपछि ठिक गर्छ भन्ने त्यति साह्रो इभिडेन्सहरू छैन। तर कहिलेकाहीँ म त्यो पनि दसौँ वर्षदेखि आयुर्वेदिक औषधि खाँदै बसेकोहरू पनि देख्छु। मैले इभिडेन्स देखेको छैन है साइकोलोजीमा चाहिँ। आयुर्वेदिक औषधिहरू अरू धेरै ठाउँमा काम गर्छ, रिसर्चहरू पनि छन्, तर स्पेसली साइकोलोजिकल प्रब्लम देखेको छैन, अब त्यतातिर गइरहेको। अनि जस्तै योगाहरूको कुरा, अब योगाको मलाई लाग्छ कुनै पनि योगी अथवा महात्माले क्लेम गरेको छैन कि साइकोलोजिकल प्रब्लम योगा गरेपछि ठिक हुन्छ अथवा मेडिटेसन गरेपछि ठिक हुन्छ भन्ने कुरा त कसैले पनि क्लेम गरेको छैन त। अनि साइकोलोजिकल प्रब्लम भएपछि अहिलेको जुन एउटा यङ जेनेरेसन त्यो हुइम कस्तो छ भन्दाखेरि साइकोलोजिकल प्रब्लम भयो भने त्यता दौडिने। अनि म कहाँ आउँदाखेरि त्यही देख्छु म, क्रोनिक भएर झन् जटिल प्रब्लम बनाएर आउने अब त्यो मेडिटेसन गर्दाखेरि चाहिँ। अनि त्यो एउटा। अनि दोस्रो कुरा चाहिँ अब अर्को अहिले इन्टरनेटमा देखिने गरेको एउटा बडो गजबको चलन कस्तो छ भन्दाखेरि साइकोलोजिकल प्रब्लम भएकोहरू चाहिँ एउटा ग्रुप बनायो, ग्रुपमा चाहिँ एउटाले आफ्नो प्रब्लम एक्सचेन्ज गर्ने, अर्कोले अर्को गर्ने। तपाईँहरूले कतिको देख्नु भएको छ, म कहाँ आउँछन् त्यो ग्रुपबाट चाहिँ कोही कोहीहरू चाहिँ, त्यो बडो डेन्जर हुन्छ फेरि। अनि अब एन्जाइटी भएकोमा त अब त्यो एउटालाई भएर चाहिँ उसले सेयर गर्यो त अर्कोले पनि लौ मलाई पनि हुन्छ कि क्या भनेर त्यस्तै डेभलप गरिदिन्छ। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको प्रब्लम केसहरूमा चाहिँ प्रायः जसो चाहिँ झन् बढी हुन्छ प्रब्लम त्यो एउटा। अनि अर्को चाहिँ अब यिनीहरूको कस्तो हुन्छ भन्दाखेरि कोपिङ स्ट्राटेजीहरू अलरेडी अनहेल्दी कोपिङ स्ट्राटेजीहरू हुन्छ त। अब एउटाले अर्कोलाई अनहेल्दी कोपिङ स्ट्राटेजी सिकाउने भयो त झन् कम्प्लिकेटेड हुने भयो, त्यो ट्र्यापमा फस्छ। त यो कुराहरू नगरिकन चाहिँ साइकोलोजिकल प्रब्लम हो भन्ने कुरा सुरुमै थाहा पाएर तपाईँको एक्सपर्ट कहाँ जाने बित्तिकै त्यो यसमा टाइमै लाग्दैन ठिक हुनलाई, त्यो जटिल हुनै पाउँदैन।